भिडियो गेमको विवादमा स्वास्थ्यकर्मीमाथि कुटपिट, कालिकोटको पालाता अस्पताल अनिश्चितकालका लागि बन्द, दोषीलाई कारबाही गर्न चौतर्फी माग। कालिकोटको पालाता गाउँपालिका 9 थिर्पु स्थित पालाता अस्पतालमा कार्यरत चिकित्सक तथा नर्समाथि साउन 22 गते शुक्रबार आक्रमण र अस्पताल परिसरमा तोडफोड भएपछि अस्पतालको सेवा अनिश्चितकालका लागि ठप्प भएको छ। ओपीडी कक्ष अगाडि बसेर वाइफाई प्रयोग गर्दै मोबाइल गेम खेलिरहेका स्थानीयलाई बाहिर जान आग्रह गर्दा स्वास्थ्यकर्मीमाथि नै हातपात भएको हो। अस्पताल प्रशासनका अनुसार स्थानीय मैना बमका दुई छोरा सहित केही युवाहरू अस्पतालको ओपीडी अगाडि बसेर वाइफाई चलाउँदै भिडियो गेम खेलिरहेका थिए। बिरामीको उपचार र स्वास्थ्य सेवा प्रभावित हुने भएपछि मेडिकल डाक्टर अली हैदर रैन र स्टाफ नर्स शान्ता गिरीले उनीहरूलाई बाहिर गएर खेलिदिन आग्रह गरेका थिए। त्यसपछि सुरु भएको विवादका क्रममा सुरक्षा गार्डले उनीहरूलाई बाहिर निकाल्न खोज्दा एकाएक स्वास्थ्यकर्मीमाथि आक्रमण भएको थियो। आक्रमणबाट महोत्तरी घर भई विगत 16 महिनादेखि करार सेवामा कार्यरत डाक्टर रैनको आँखाको डिलमा गम्भीर चोट लागेको छ भने नर्स गिरीको पिठ्यौ, निधार र अनुहारमा चोट लागेको छ। उग्र समूहले अस्पतालका भौतिक सामानहरूमा समेत व्यापक तोडफोड गरेको प्रहरीले जनाएको छ। घटना लगत्तै असुरक्षित वातावरणमा सेवा दिन नसकिने भन्दै अस्पताल प्रशासनले सेवा पूर्ण रूपमा बन्द गरेको छ। यसले गर्दा पालता क्षेत्रका सर्वसाधारण बिरामीहरू आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। सूचना अधिकारी प्रहरी निरीक्षक सुरेश खत्रीका अनुसार घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय रसकोटबाट प्रहरी निरीक्षक सत्यनारायण चौधरीको कमान्डमा विशेष प्रहरी टोली परिचालन गरिएको छ। अस्पतालभित्रै छिरेर चिकित्सक र नर्समाथि भएको बर्बर र आक्रमणको चौतर्फी विरोध भइरहेको छ। घटनाको फोटो भिडियो बाहिरिएपछि सञ्जाल प्रयोगकर्ताहरूले घटनाको छानबिन गरी दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने माग राखेका छन्। प्रदीप पौडेल, महामन्त्री नेपाली काङ्ग्रेस एवं पूर्व स्वास्थ्य मन्त्री, घटनाको तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न जोरदारसँग माग गरेका छन्। अस्पतालभित्रै पसेर आक्रमण भएको घटनाको तत्काल सम्पूर्ण छानबिन गरी कानून बमोजिम कारबाही गरियोस्, पौडेलले फेसबुक मार्फत भनेका छन्। नागरिकको ज्यान बचाउनेहरूको आफ्नै ज्यान जोखिममा पर्दा सरकारले शान्ति सुरक्षाको व्यवस्थामा थप गम्भीर र संवेदनशील देखाओस्। ज्यान हत्केलामा राखेर दूरदराजमा नागरिक सेवामा खटिएका चिकित्सक तथा नर्स लगायतका स्वास्थ्यकर्मीहरू आफ्नै कार्यस्थलमा असुरक्षित हुनु अत्यन्तै दुखद र चिन्ताजनक भएको उनको भनाइ छ। नेपाल चिकित्सक सङ्घले प्रेस विज्ञप्ति जारी गर्दै घटनाको घोर भत्सना गरेको छ। सङ्घले दोषीहरूलाई अविलम्ब पक्राउ गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कडा कानुनी कारबाही गर्न सरकारसँग माग गरेको छ। स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रमा घटेको यो अमानवीय घटनाले दुर्गम क्षेत्रमा खटिने स्वास्थ्यकर्मीहरूको सुरक्षामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ।